र यो हाम्रो निरम प्रोडक्सन कुवेतबाट पठाइएको 25,000 रुपियाँ म सुम्निमा पारुङ प्रतिष्ठान नेपालका कोषाध्यक्ष दत्त मामालाई म हस्तान्तरण गर्दैछु। अब भनौँ न घरबानविहीन बच्चाहरू अनि ज्येष्ठ वृद्ध बुवाआमाहरू रहनुहुन्छ, उहाँहरूलाई पनि 25,000 रुपियाँ हामीले यही संस्थाको थ्रुबाट भर्खरै हस्तान्तरण गऱ्यौँ। त्यसै गरी
हामीलाई देखाउनु भएको यो जुन माया ममता र अगाध सम्बन्ध छ, यो हामी बीच अटुट बनोस्।
यो सुम्निमा पारुहाङको लागि के अरे निरम प्रोडक्सन कुवेतबाट चाहिँ तपाईँको 25,000 रोहितबाट मैले लिएँ र यो मैले बिल पनि बनाएको छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
र यो हाम्रो निरम प्रोडक्सन कुवेतबाट पठाइएको 25,000 रुपियाँ म सुम्निमा पारुङ प्रतिष्ठान नेपालका कोषाध्यक्ष दत्त मामालाई म हस्तान्तरण गर्दैछु। यो र यो सहयोग पठाउनु हुने हाम्रो प्रेम कुमार जिमी भाइ जो अहिले कुवेतमा हुनुहुन्छ, उहाँलाई हृदयबाट नै विश्वास गरेर म मार्फतबाट यो सहयोग गरिदिनु भएकोमा मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र निरम प्रोडक्सन कुवेत जसले गीत सङ्गीतको क्षेत्रमा धेरै राम्रो कामहरू गरिराख्नु भएको छ होइन, त्यो विभिन्न इभेन्टहरू आयोजना गर्नुहुन्छ र त्यो इभेन्ट आयोजना गरेको वार्षिक रूपमा एउटा इभेन्ट आयोजना गर्नुहुन्छ र त्यो इभेन्ट आयोजना गरेको पैसा यसरी पठाइदिनु भएको छ सामाजिक कामको लागि। र यो सँगै 25,000 रुपियाँ माथि पुनर्स्थापना गृहको लागि पनि पठाइदिनु भएको छ र थप 25,000 ज्ञानचक्षु विद्यालयलाई म पनि त्यहाँ अबको केही क्षणमा लगेर त्यहाँ हस्तान्तरण गर्ने छु भन्दै निरम प्रोडक्सनको टिमलाई मेरो तर्फबाट पनि धन्यवाद।
ज्ञानचक्षु मार्ग। धन्यवाद। यो निरम प्रोडक्सनबाट तपाईँहरूले सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई देशको माया जब बाहिर मान्छे गएपछि मात्रै देशको माया हुँदो रहेछ भन्ने चाहिँ यहाँबाट प्रत्यक्ष जानिएको छ। किनभने हामी नेपालमा बसेर नेपालको माया के हो भनेर बुझेको हुँदैनौँ, तर जब हामी बाहिर विदेश जान्छौँ तब हामीलाई विदेशको देशको माया भन्ने कुरो बुझिँदो रहेछ। संस्कार धर्म के हो, विश्वलाई एउटा चकित पार्ने सुम्निमा पारुहाङको एउटा प्रतिष्ठान बनाउँदैछौँ, एउटा मूर्ति बनाउँदैछौँ। आउँदो दिनहरूमा हरेक के अरे जात जातिहरूको झलकलाई मतलब भनौँ जात जातिहरूलाई चाहिँ सुहाउँदो र सबैलाई के अरे चित्त बुझ्दो खालको हामी यो प्रतिमा के अरे मूर्ति निर्माण गर्दैछौँ। यसमा तपाईँको सहयोगलाई यति धेरै धेरै धन्यवाद। र सुम्निमा पारुहाङले सबै तपाईँहरूको परिवार, तपाईँहरूको संस्था, तपाईँहरूको आफ्नो केटाकेटीहरू, बाउआमा, दिदीबहिनीहरू सबैमा एउटा चेतना राम्रो आओस् र हामी पनि अलिकति शिक्षित हौँ र हामी धेरै पछि परेको छ अरू देशहरू, अब हामी अलिक अगाडि बढ्नु परोस् भन्दै उहाँ सुम्निमा पारुहाङलाई आशीर्वाद माग्न पनि चाहन्छु। र मबाट पनि तपाईँ सबै परिवारलाई होस् र हाम्रो यो के अरे काम गर्ने जति पनि हामी छौँ धरानवासीका हामी श्रमदान गर्नेछौँ र साथै मेयर पनि हुनुहुन्छ, सबैबाट तपाईँलाई आशीर्वाद दिन चाहन्छौँ भन्दै मेरो सानो मन्तव्य अन्त गर्छु। सेवाहरू हजुर।
सेवाहरूमा ल सम्पूर्णमा नमस्कार। म रोहित राई। अहिले हामी छौँ यहाँ धरान 6 धरान वार्ड नम्बर 1 स्थित पुनर्स्थापना गृहमा र यो पुनर्स्थापना गृहको लागि चाहिँ निरम प्रोडक्सन कुवेतबाट सहयोग आएको छ नगद 25,000 रुपियाँ। र यो विशेष गरी निरम प्रोडक्सनको अध्यक्ष हुनुहुन्छ हाम्रो संस्थाको अध्यक्ष प्रेम कुमार जिमी, उहाँले नै मलाई सम्पर्क गर्नुभएर पठाउनु भएको यो संस्थाको लागि 25,000 अनि सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको लागि पनि 25,000 पठाउनु भएको छ। त्यसै गरी ज्ञानचक्षु विद्यालय धरान 15 को लागि पनि उहाँहरूले 25,000 पठाउनु भएको छ, 25,000। र यो 25,000 रुपियाँ चाहिँ म पुनर्स्थापना गृहका सञ्चालिका हुनुहुन्छ अहिले लक्ष्मी राई होइन, उहाँ भाउजूलाई म हस्तान्तरण गर्दैछु। र यो हस्तान्तरण गर्नुभन्दा अगाडि म स्वर्गीय हाम्रो भीम दाजुलाई पनि सम्झन चाहन्छु। उहाँको चैत 29 गते होइन, अस्ति भर्खरै उहाँको देवासन भएको थियो असामयिक रूपमा। एकदमै यो अपूरणीय क्षति हो यो सामाजिक संस्थाको लागि, सामाजिक कार्यको लागि, किनभने उहाँको यो कन्सेप्टमा जुन यहाँ असह्य होइन, त्यसै गरी भनौँ न बुवाआमाबाट पनि टाढिएका बालबालिकाहरूलाई, घरबारविहीन ज्येष्ठ नागरिकहरूलाई लिएर यहाँनिर उहाँहरूले आश्रय दिनुभएको थियो। उहाँको देवासनले निकै ठुलो क्षति पुगेको छ। उहाँलाई पनि एकदम श्रद्धासुमन व्यक्त गर्दै यो संस्थाको बारेमा अलिकति म जानकारी दिन चाहन्छु।
निरम प्रोडक्सन कुवेतमा स्थापित एक नेपाली सञ्चालित मिडिया तथा सांस्कृतिक संस्था हो, जसले प्रवासी नेपाली समुदायलाई नेपाली कला, सङ्गीत, साहित्य र संस्कृतिसँग जोड्ने उद्देश्य राखेको छ। यस संस्थाले विदेशमा रहेर पनि नेपाली मौलिकता र पहिचान जगेर्ना गर्ने कार्यमा विशेष योगदान पुर्याउँदै आएको छ। निरम प्रोडक्सनले हरेक वर्ष निरम म्युजिकल फेस्टिभल आयोजना गर्दै आएको छ, जस अन्तर्गत नेपालका चर्चित कलाकारहरूलाई कुवेतमा आमन्त्रित गरी भव्य साङ्गीतिक कार्यक्रम आयोजना गरिन्छ। सन् 2025मा सम्पन्न फेस्टिभलमा नेपालका लोकप्रिय गायक गायिका तृष्णा गुरुङ र हिमाल सागरले आफ्नो आकर्षक प्रस्तुति दिएका थिए, जसले हजारौं दर्शकलाई मन्त्रमुग्ध पारेको थियो। निरम प्रोडक्सन निरम ग्रुप अन्तर्गतको एक सहायक संस्था हो, जसले मिडिया, यात्रा तथा पर्यटन तथा प्रविधिको क्षेत्रमा विभिन्न सेवा प्रदान गर्दै आएको छ। संस्थाको नेतृत्व अध्यक्ष प्रेम कुमार जिमीले गरिरहेका छन्, जसको सक्रियता र दूरदृष्टिका कारण सामाजिक उत्तरदायित्वप्रति पनि गम्भीर रूपमा लागि परेको छ। हरेक वर्ष निरम प्रोडक्सनले म्युजिकल फेस्टिभल जस्ता कार्यक्रमहरूबाट सङ्कलन भएको केही मुनाफा सामाजिक कार्यमा खर्च गर्दै आएको छ। यस वर्षको मुनाफाबाट निम्न संस्थाहरूलाई सहयोग गरिने निर्णय गरिएको छ। धरान स्थित ज्ञानचक्षु विद्यालयलाई 25,000, छाताचोक स्थित पुनर्स्थापना केन्द्रलाई 25,000, धरानका मेयर हर्क साम्पाङको अभियान अन्तर्गत सुम्निमा पारङ स्थापनाको लागि 25,000। निरम प्रोडक्सन कुवेतले प्रवासी नेपालीहरूको प्रतिनिधित्व गर्दै मातृभूमिको माया र उत्तरदायित्वलाई कर्ममा रूपान्तरण गर्दै आएको छ। यस संस्थाले आगामी दिनमा पनि यस्ता सांस्कृतिक सामाजिक अभियानलाई निरन्तरता दिँदै जाने प्रतिबद्धता व्यक्त गरेको छ भनेर यो निरम प्रोडक्सनले नै पठाएको थियो यो म्यासेज। मैले यो म्यासेज पनि वाचन गरेँ र यो 25,000 रुपियाँ रहेको छ। म यता अहिले गृहको सञ्चालिकाको रूपमा रहनुभएका भाउजूलाई म यो हस्तान्तरण गर्दछु। हुन्छ।
उहाँ संस्थालाई चाहिँ म के भन्छु भने उहाँ संस्थालाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। र अरू त म बोल्नु त जान्दिनँ, भर्खर सिक्दैछु है। अब मबाट त्यस्तो केही गल्ती भएछ भने क्षमा पाऊँ होला, अरू चाहिँ म आउँदैन भाइ, के भन्नु मैले। उहाँले यहाँ हाम्रो पत्रकार भाइ मार्फत 25,000 डोनेसन गर्नुभएको छ है। उहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद, संस्थालाई पनि म धेरै धेरै धन्यवाद। हाम्रो बालबालिका सबैको तर्फबाट म धेरै धेरै धन्यवाद दिनेछु। धन्यवाद।
Pratik, Naveen, Vinod, Present sir. Mary, Simran, Sujan, Sushant, Sujita, Buddharani, Anad, Buddhamati, Nisha, Ritisha, Aman Kumar, Sunil Kumar, and Prem Bahadur Atali.
Present sir.
Good morning once again, all of you. Good morning, sir. Today it is very hot, so we are going to complete our this assembly as soon as possible. So without delaying time, I would like to call Bibas Basnet to deliver a short quotation.
Good morning, all of you. Good morning. Honorable Principal Sir, with all my teacher and my dear friend.
Teacher,
I am Bibas Basnet, grade 3. I am going to deliver my speech.
I'm going to the goal of
The goal of education is the advancement of knowledge and the dissemination of truth.
advancement of knowledge.
Thank you.
I would like to translate this quotation into Nepali language also. शिक्षाको लक्ष्य भनेको चाहिँ के हो भन्दाखेरि ज्ञानलाई विकास गर्ने, नलेजलाई एडभान्समेन्ट भन्छ, डेभलपमेन्ट गर्ने, पुराना कुरालाई हटाएर नयाँ नयाँ टेक्नोलोजी ल्याउने, विद्यार्थीको भविष्यप्रति शिक्षालाई अझै विकास गर्नु भन्ने बुझिन्छ भने अर्को भनेको चाहिँ सत्य कुरालाई चाहिँ फैलाउनु, विकास गर्नु, विस्तार गर्नु भन्ने बुझिन्छ। Okay, thank you so much.
Thank you all of you. Now we have our guest before us. Our guests have come to take our photos and they have come to our school to provide some help to support our school. And I want to thank you and welcome All our guests from Dharan, and they are journalists. Among the journalists, Rohit Rai is before us. What do we say? And
Namaste.
Bigyan sir is also before us. What do we say? And other journalist Sarita Rai is also before us. And we want to welcome all of the journalists to our school.
Namaste. Thank you.
घाममा गएर।
ल सबैजनालाई नमस्कार। म चाहिँ रोहित राई होइन, म क्लिक धरान भन्ने मिडिया पनि चलाउँछु। अनि आज चाहिँ यो निरम प्रोडक्सन कुवेत भन्ने संस्थाले कुवेतबाट चाहिँ यो स्कुलको लागि भनेर 25,000 रुपियाँ पठाइदिनु भएको छ। अब यो स्कुलको अब संस्थागत विकास हो अथवा शैक्षिक विकासको लागि अब केमा हुन्छ, स्कुलको कोषमा रहोस् भनेर उहाँहरूले होइन पठाइदिनु भएको छ। र यो संस्थाको बारेमा अलिकति थोरै मात्र, किनभने आज एकदमै गर्मी छ, साह्रै चर्को घाम लागिरहेछ, धेरै म समय लिन्न। यो निरम प्रोडक्सनले चाहिँ हरेक वर्ष निरम म्युजिकल फेस्टिभल चाहिँ आयोजना गर्दै आएको रहेछ उता कुवेतमा। अनि यो पटक पनि उहाँहरूले चाहिँ सन् 2025मा यो फेस्टिभल सम्पन्न गरेर त्यहाँबाट चाहिँ जति पनि मुनाफा निक्लेको थियो त्योमध्ये केही रकम चाहिँ सामाजिक कार्यमा खर्च गर्ने भनेर होइन यहाँ पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयलाई 25,000 रुपियाँ पठाइदिनु भएको छ। र यो 25,000 चाहिँ म हाम्रो स्कुलका प्रमोद भण्डारी सरलाई म यो हस्तान्तरण गर्दैछु। र योभन्दा अगाडि चाहिँ यो छाताचोकको पुनर्स्थापना केन्द्र, त्यहाँ पनि एकदमै होइन असहाय अथवा भनौँ न घरबानविहीन बच्चाहरू अनि ज्येष्ठ वृद्ध बुवाआमाहरू रहनुहुन्छ, उहाँहरूलाई पनि 25,000 रुपियाँ हामीले यही संस्थाको थ्रुबाट भर्खरै हस्तान्तरण गऱ्यौँ। त्यसै गरी मेरो हक साम्पाङको अभियान अन्तर्गत सुम्निमा पारुङ यो स्थापनाको लागि प्रतिमा बनाउन पनि 25,000 रुपियाँ उहाँले पठाइदिनु भएको थियो। र यो स्कुलको विद्यालयको लागि पनि 25,000 रुपियाँ म स्कुलका प्रमोद भण्डारी सरलाई म हस्तान्तरण गर्न चाहन्छु।
हाम्रो संस्थाको नाम। हाम्रो विद्यालयलाई त्यति टाढाबाट पनि सम्झिरहनु भएको छ। आफ्नो देशको माया भनेको माया नै हुँदो रहेछ र सायद यहीँबाट जानुभएका विभिन्न व्यक्तित्वहरूले उहाँ विभिन्न कार्यक्रम आयोजना गरेर यस देशमा भएका अप्ठ्याराहरूलाई, यस देशमा भएका आवश्यकताहरूलाई पुरा गर्नको लागि उहाँहरूले यसरी सम्झिदिनु भएको छ। हाम्रो विद्यालयको तर्फबाट, हामी शिक्षकहरूको तर्फबाट, हामी विद्यार्थीहरूको तर्फबाट, सम्पूर्ण विद्यालय परिवारको तर्फबाट उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूप्रति हामी सधैँभरि कृतकृत्य रहनेछौँ र हामीलाई देखाउनु भएको यो जुन माया, ममता र अगाध सम्बन्ध छ, यो हामी बीच अटुट बनोस्, सधैँभरि रहिरहोस् र हामीहरूले उहाँहरूलाई पनि यसरी नै सम्मान गर्न पाइरहौँ भन्ने हाम्रो विद्यालयको चाहना छ। धन्यवाद। One by one, line by line, slowly helping each other.
यहाँ भेट भएको अरे, धरानमा भेट भएको अरे।